खराबीलाई चाहिँ पर पन्छाइदेऊ र सम्पूर्ण असल कुरालाई चाहिँ म भित्र भरिदेऊ। विश्वानी देव सवितर दुरितानि पराशुभ यद भद्रं तन्न आशुभ। जो भलो हो त्यो चाहिँ हाम्रो निम्ति ल्याऊ। यो चिन्तन कस्तो हो? शुभ चिन्तन हो कि होइन?
हो नि, शुभ चिन्तन हो।
जन्मना साथ के अरे उठ्न साथ राम्रो चिन्तन गर्नु को मतलब के छ भनेदेखि प्रारम्भ, दिनको प्रारम्भ शुभबाट गर्ने। त्यसो भएदेखि तपाईँहरू जस्तो सबै आउनुहुन्छ, सबै मन पराउनुहुन्छ। अब बिहान उठ्न साथ ए के पनि छैन चिया बनाएर भनेर धतुर आउनु थाल्यो भने केही भएन।
कोही आउँदैनन् भेट्न।
आफू चाहिँ भित्र सज्जन छ, कसैलाई गाली गर्दैन भने त्यसको छाया, त्यसको प्रभाव, त्यसको असर अरूहरूलाई पनि पर्छ। शान्त वातावरणमा पनि हुन्छ। होइन, आफै खराब छ भनेदेखि बिहान उठ्न साथ चिडचिडाएर संसार खराब लाती गर्नु, नराम्रो सपना देख्यौँ, चिया बनाउनु भनेर क्या गर्नु, केटीहरू सुध्रिरहेको त्यो सब गर्न थाल्यो भने भएन। अब विश्व को जीवनमै प्रवेश गरिरहेको छैन बिहान। त्यो बेलामा शान्त भयो भने शान्त। अब त्यसपछि चाहिँ अब नसोधे पनि हुन्छ, के काम गर्नुहुन्छ भने बाथरुमतिरको काम हो। त्यो सिद्धाइसकेपछि अलिकति योगाभ्यास गर्छु।
योगा पनि गर्नुहुन्छ?
गर्छु।
योगामा पनि हुन्छ नि, विशेष चाहिँ तपाईँ के के गर्नुहुन्छ?
हल्का किसिमको योगा पनि गर्नुहुन्छ भनेर तपाईँले भन्नुभयो। के नाम हो तपाईँको?
पुष्पा।
ए, पुष्पा थपलिया। ए, योग त मैले 16 वर्षको उमेरदेखि सिकेको।
हजुर।
16 वर्ष, आफू 16 वर्ष हुँदा सिकेको। मैले गर्ने योग चाहिँ अलि अर्कै खालको छ। एकान्तमा ऊ गर्ने, जिउलाई ज्यादा दुःख नदिने, मनले नै चिन्तन गर्ने, त्यस्तै किसिमको योग छ। त्यो चाहिँ के अरे बेलुका खाना सुत्ने बेलाभन्दा अगाडि प्रायः त्यो गर्छु। तर मैले बिहान गर्ने योग चाहिँ के भनेदेखि हल्का किसिमको आसनहरू, श्वासलाई अलि निर्मल बनाउने, जिउलाई अलि आङसाङ गरेर ठिक्क गरेर अलि फुर्तिलो बनाउने। तपाईँहरूलाई पो ढल्केर यसरी हिँडे पनि केही हुँदैन। हामीलाई हिँड्दाखेरिमा यो के अरे कता ढलफल हुन्छ, बुढो कता ढल्छ भन्नु, त्यो किन भएको तपाईँहरूलाई थाहा छ? यो गरौँ भएर आकर्षण शक्तिले तान्छ।
ए।
तपाईँहरूलाई जवानीमा तान्दैन, आकर्षण शक्तिले फ्याट्टै तान्छ। अब 4 वर्ष अगाडि बारी डुल्दा लोटेको थिएँ, त्यस्तै अहिले पनि एक महिना अगाडि चाहिँ लोट्या त्यसरी भने जोगिएर हिँड्नुपर्छ हामीले। त अलिकति आसन गर्यो भनेदेखि त्यो कम हुन्छ। अनि प्राणायाम त्यो गर्यो भने अब हामीलाई बगिराखेको हावा तपाईँले प्राणायाम गरिसकेपछि त्यो हावा चाहिँ कस्तो लाग्छ भने अमृत पिए जस्तो लाग्छ। त्यो हावा त त्यही हावा हो, तर यो पिउने जो हाम्रो के अरे अङ्ग हो नि, त्यो निर्मल भएपछि त्यो पनि अमृत जस्तो। आफू गुण हुँदो रहेछ है सबै कुरा। त्यो गर्छु ल बिहान। र अनि पछि अब तपाईँ सबै आफ्नो उदाङ्ग गर्नु पऱ्यो। अनि म पाठ पनि गर्छु। अघि एउटा के अरे ऋचा भने के वेदको कुनै न कुनै एउटा चाहिँ वेदको म हरेक दिन, धेरै होइन एउटा, धेरै भएपछि बिर्सन्छ गर्छ, त्यो पनि छानिएका केही छन्, त्यो एउटा गर्छु। आज के गरेको थिएँ पनि बिर्सिदिएँ ठुलो मान्छे। त प्रत्येक दिन सूर्योदय देख्न पाऊँ र प्रत्येक दिन मेरो निम्ति नयाँ होस् भन्ने ऋचाहरूको उठ्छ। त्यो वैदिक भावना निकै उच्च भावनाहरू छ। त त्यो पाठ पनि गर्छु, कहिले गीताको पनि गर्छु, तर वेदको चाहिँ आफूले चुनेर राखेको छ, त्यो चाहिँ गर्छु। अरूले सुन्दा अहिले पनि वेदको कुरा गर्छु, कस्तो पुरानो कवि रहेछ भन्दा। सत्य जहिले पनि सत्य नै हुन्छ, असत्य जहिले पनि असत्य हुन्छ। राम्रो कुरा जहिले पनि राम्रै हुन्छ, नराम्रो कुरा जहिले पनि नराम्रै हुन्छ। तपाईँलाई मैले अघि भर्खरै जो ऋचा सुनाएँ, त्यो राम्रो कुरा हो कि नराम्रो कुरा हो?
त्यो धेरै राम्रो कुरा हो।
र विश्वको भलाइ, आफ्नो पनि भयो, नराम्रो नहोस् राम्रो जति होस् भनिरहेका छु। यो हामीले त्यो बिहान सम्झने, बेलुका सुत्नुभन्दा अगाडि के अरे राम्रो सम्झ्यो भने सपना पनि राम्रो देखिन्छ। बिहान उठ्दा साथ राम्रो चिज सम्झ्यो भनेदेखि दिनभरि राम्रै हुन्छ। र अब म कवि तपाईँहरू जस्तोले आएर मलाई बाहिरतिर लैजानुहुन्छ, यहीँ आउनुहुन्छ भन्न लागेको मतलब के भने म एक किसिमको सार्वजनिक व्यक्ति भइसकेँ। म सार्वजनिक भइसकेको व्यक्तिले लाउने खाने बोल्ने सबै संयमित हुनुपर्छ। लुगा लगाउँदा टाटो छ कि भएको अर्को भन्नु पर्छ, सबैले देख्छन्, अलि राम्रा देखाउनु पर्यो। सार्वजनिक भएपछि के गर्ने? तर के हुन्छ भने अलिकति कविमा चाहिँ फरक हुन्छ।
कस्तो फरक हुन्छ सुनिहाल्नु त।
भाइ भन्छ त के हुन्छ सार्वजनिक मेरो गीत गाउने गाइरहेका छन्, यहाँ टाटो लगाउनु मलाई के हुन्छ भने मेरो टोपी अलिकति नलड्किँदैमा के हुन्छ? लाग्दछ मलाई रमाइलो, मेरो बाखा पखेरो, मेरो त्यो गीत के अरे रमाइलो लाग्दैन भन्नुहुन्छ भन्नुहोस्। र अलि स्वतन्त्र किसिमको हुन्छ, तर पनि अलि सम्हालिएर अलि सम्हालिन पर्छ। र अब तपाईँहरू विश्वमा जीवनमा भर्खर प्रवेश गर्दै हुनुहुन्छ, त्यसको निम्ति तयारी गर्नुहुन्छ, पढाइ गर्नुहुन्छ, अनेक किसिमका विद्यालयहरूका सहज बाटाहरू अहिले गर्छन्। सकभर अहिले चाहिँ आफूले नै कमाएर खाने किसिमको विद्या भए बेस हुन्छ भने। पहिलेको चाहिँ आफ्नो देही सफा गर्ने, सुधार्ने, परत्र सुधार्ने भए हुन्छ जस्तो पहिलेको। अहिलेको चाहिँ वरत्र अलि सफा पाए हुन्थ्यो।
ए
तपाईँहरू आयो पत्रिका तिर पढ्न थाल्नुभयो। अब एउटा व्यवसाय त चाहियो, कोसँग गरेर दिने भए अब पहिले चाहिँ त्यही राष्ट्रकवि कहाँ गएर ल्याउन भने र आफ्नो आफ्नो कुरो उ गरिरहनुहुन्छ।
यो चाहिँ वरस्त्र भयो।
अनि त्यसमध्ये त्यो चिजबाट तपाईँ आफू पनि राम्रो बन्नुहुन्छ, अर्कालाई पनि राम्रो बनाउनुहुन्छ।
हाम्रो प्रयास त्यही हो।
त्यो हुन्छ। त मैले भन्न खोजेको के भने अहिले अब मेरो त्यो कुरा गइसक्यो। अब फलानु चिज पढ्ने, ऊ गर्ने, 18 घन्टा पनि पढिराख्ने, कण्ठ गर्ने, ऊ गर्ने, जातमा आएर टाउको दुखाउने, ऊ गर्ने, यो सब भारी बोक्ने
गयो तपाईँको।
त बोक्नु भारी बोकियो। पहाडको मान्छे केही पनि छैन, यहाँ आएर 8वटा सन्तान हुर्काउनु, होइन, अब यो घर बनाउनु, भ्रष्टाचार गर्नु पाए गर्थे गर्दैन भन्दा नै पाप लाग्छ भ्रष्टाचार, त्यस्तो पैसा घरभित्र उड्नु हुँदैन, त्यस्तो भावनाको मान्छे होइन।
भ्रष्टाचार
अब कसले टेर्ने, यहाँ त के खुट्टा तान्ने सिवाय केही छैन।
केही छैन,
तपाईँहरूले अनुभव गर्नुभएको होला, आफै जसले जे ताने पनि उखेर आफै उभिनु पर्छ। पहिले पहाडबाट तपाईँहरू आउनुभएको है, यति यति असिलो हुन्छ।
ओहो, पहाडै हो नि हामी नि।
तपाईँ पहाडबाट आउनुभयो, यहाँ कसरी चिने चाहिँ उसले बास पाउँछ पाउँदैन, बासै पाउँदैन।
आउँदैन।
पहाडमा भए ए बास पाइन्छ भने पाइन्छ नि, आउनुहोस् न, अतिथि बिहान बस्नुहोस्, यही छ खाएर जानु भनेर फरक हुन्छ नि।
त्यही त।
फरक हुन्छ।
त धेरै कुराहरू मैले बोकेँ, धेरै जीवन सुधार्नको निम्ति खास गरी पढाइ भनौँ र सेवा सर्भिस साहित्यतिरकै भयो, यी सब मैले गरेँ। अरूहरूले गरे जति मेरो दुःख सुख भनेको त्यही हो। जेल जानुभयो कि भएन भन्ने कुरा पनि छैन, केही छैन। अब 7-8वटा सन्तान हुर्काउनु र पहाडको मान्छेले अब त्यो पनि दुःख हुन्छ नि।
धेरै दुःख हुन्छ नि।
तपाईँहरूले देख्दाखेरिमा चर्र आए घर सट्ट पहिल्यैदेखि बनिरहेको होला भन्ने सम्झनुहुन्छ होइन। यो सब बनाएको, यो सब बनाएको त्यो केले माने तपाईँ आफ्नो जीवनको निम्ति एक चिज निश्चित गर्नुहोस्, यो बन्छु म र यसो गर्छु, म बन्छु बन्छु, कसैले के गरेर रोकेर पनि म रोकिने छैन, म त गर्छु गर्छु होइन। गाली गरून् प्रशंसा गरून् त्यसको वास्ता छैन। तपाईँहरूले भन्ने अब एउटा उद्देश्य तोक्नुहोस्। फोसा चाहिँ अरू त गरिरहनु पर्छ, पढ्ने चाहिँ त पढिराख्नु भएको छ, त्यसको अन्त त्यही पढाइभित्र पनि पढ्न सक्छ, अरू पनि सक्नुहुन्छ, पढ्न सक्छ। त्यो के त एउटा बन्छु भनेको कवि, मैले कविता लेखेको छ,
पहिला सानैदेखि कवि बन्छु भनेर आउनुभएको हो तपाईँ?
बन्छु भनेको पनि होइन, यताउति गर्दा बनियो, त्यो कलाले त तान्दो रहेछ होइन। त अनि बन्छु बन्छु। अब तपाईँहरूको जुन समयका पनि कविता पाउनुहुन्छ, कस्तो हो अरे त होइन। 20औं वर्ष लाग्दा लेखेकै छ, 40औं वर्षमा पनि लेखेको छ, 98 वर्षमा पनि लेखेको छ। यो कुरो छैन,
हे वीर हिँड अघि सरी भन्दै
सबै छ, सबै कुरा के अरे उ गरिराखेको छु। त एउटा कुरा निश्चित गर्नु, तपाईँ एउटै पनि कुरा निश्चित छैन भने तपाईँ केही पनि भन्नुहुन्न। खानुहोस्, हिँड्नुहोस्, सुत्नुहोस्, सुत्नुहोस्।
आइपरेको दुःख बिहोर्नुहोस्, आइपरेको सुख के अरे बिहोर्नुहोस्, ऊ गर्नुहोस्, भाग्यले जे जे दिन्छ त्यो त्यो गर्नु।
अलिकति यस्तो यहाँको युवा अवस्थातिर नि जान मन लाग्यो है। यहाँ चाहिँ युवा अवस्थामा अब कस्तो अहिले नि यस्तो ह्यान्डसम हुनुहुन्छ है, यस्तो राम्रो हुनुहुन्छ, त्यो बेला झनै राम्रो हुनुहुन्थ्यो होला, धेरै केटीहरू पछि लाग्थ्यो होला नि, कस्तो थियो हामीलाई सुनाइदिनुहोस् न त्यो बेला।
यो अहिलेको कुरा र पहिलेको कुरा एकदम फरक। अहिलेको पत्रिका हेर्नुहोस् जसरी हुन्छ, अलिकति आधा नाङ्गो त छँदैछ, तपाईँहरू महिलाको त बेइज्जती नै सम्झन्छु म। आधा अङ्ग बौद्धिकता प्रदर्शन गर्नु छैन, अङ्ग प्रदर्शन गरेर त्यो कतिजनाले झुक्क्याउने र फेरि त्यो हेरेर जीवन बिताएर पनि केही साध्य हुन्छ होइन। अब जवानीमा सुसेली हालेर हिँड्ने गर्ने, अब त्यो सब अब स्वाभाविक तपाईँहरूले होइन, एउटा फुल तपाईँले फुलेको फुल देखियो भने आहा कति राम्रो, त्यो त हुन्छ नि है। एउटा मान्छे राम्रो देखियो भने त्यो अर्को जेन्डर हुनुपर्छ र त्यो देखियो भने यसो सौन्दर्य चेतना त्यो त हुन्छ, तर कामुकताको दृष्टि यसले त खराबतिर लैजान्छ। अनि के को उन्नति गर्ने? सिसली हालेको छ, हिँडेको छ, बरालिएको छ, त्यति। तपाईँ जवानीमा सूर्योदय, चन्द्रोदय, के अरे संसारमा के अरे प्रकृति अत्यन्त सुन्दर हुँदै गएको देखिराख्नु भएको छ। परिवर्तनहरू, ऋतुहरू आउँछन्, ती सबै रमाइलो तपाईँ हेर्नुहोस्। संसारमा परिवर्तन भएको छ त्यो पनि हेर्नुहोस्। ती सबै भगवान्ले हामीलाई जति जति हेरे पनि दिएछ। भात पकाएर त आफै पकाएर खानुपर्छ, त्यो अर्कै कुरा हो। तर प्रकृति चाहिँ भगवान्ले हामीलाई चारैतिर दिएको छ। अहिले मलाई बुढोलाई घाम त्यो मैले ल्याएको त होइन नि त, भगवान्ले दिएको चिज मलाई प्राप्त छ।
होइन।
त्यो सबै चिजलाई प्राप्त गर्नु, फलानु चिज गर्नु, ऊ गर्नु भन्ने चाहिँ त्यो सबै जीवनको उत्साह चाहिँ तपाईँले सोचेको युवक अवस्थामा प्राप्त हुन्छ। र एउटा कुरा के छ भने तपाईँ 16 वर्षको उमेरदेखि 14-15 वर्षमा यो मस्तिष्क पुरा विकसित हुन्छ। त्यसपछि 35, 36 अथवा 40 वर्ष, यतापट्टि 20 वर्ष, उतापट्टि 40 वर्षको एउटा समय राख्नुहोस्। त्यसमा जे जति गर्नुहुन्छ त्यति हो। त्यसपछि त त्यसको ब्याज खाने मात्रै हो।
भनेको पहिलो 20 वर्ष हुँदासम्मको।
पहिले पहिले त अब त 16 वर्षदेखि लिएर 40 वर्षसम्मको जो अवधि छ, तपाईँले गर्ने मिहिनेतहरू सबै कुरा त्यही त्यही हो।
हजुर, त्यही पर्छ है।
60 वर्षमा के सुरु गरेर के हुने, तपाईँ त रिटायर भइसक्नुहुन्छ होइन। त्यही हो। अब अहिले 68 वर्ष 98 वर्ष भए पनि मैले खाने त मैले पढेको दर्शन, मैले रचना गरेको कविता, यही कुरा फलाक्नु यही त हो नि।
16देखि 40सम्मकै हो।
पहिले कमाएका चिज त हो नि होइन। हिजोदेखि कविता लेख्न थाले भए के म कहाँ तपाईँ आउनुहुन्थ्यो? निश्चित गर्नुहोस्।